ल ल ल ल ल, दियो दियो, हाइगेस्ट स्कोर तोड्छु भनेछ केटोले, दियो दियो दियो। मामा फुटाल्यो क्या हो यार, तोड्यो कि तोड्यो तोड्यो तोड्यो। कहाँ के नक्सा बनाएको है?
नक्सा कोटेश्वर ब्रान्च बस पार्क गएर अनि हाम्रो रुकुम सर्लक्क नक्सा हो कि भाइ।
कोटेश्वरबाट रुकुम त नजिकै रहेछ त। Hello guys, welcome back to my new another brand new video. It's me your boy SKY in Korea is back. I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ हामी जाँदैछौँ किमे बजार। आज हामी जाँदैछौँ किमे। किन जाँदैछौँ भन्दाखेरि आज चाहिँ ब्याङ्किङहरू पनि हल्का बिग्रिरहेको थियो अनि नेपाली ब्याङ्किङहरू चाहिँ आउँदै हुँदैन हाम्रो, त्यही भएर किमे जानुपर्छ। त्यही भएर म अनि यता साथीहरू पनि हुनुहुन्छ, कोही चाहिँ अब रमाइलो गर्न ओ यो साथी र अनि म चाहिँ ब्याङ्किङ बिग्रेको छ, त्यही भएर हामी चाहिँ ब्याङ्किङ मिलाउन जानुपर्ने हुन्छ। यता चाहिँ फोटो सेसन चल्दैछ, यहाँ पुरा पोज दिँदैछन् गोर्खेहरू, डिएसएलआरबाट यहाँ खिचिरहेको छन् केटाहरू, दिँदैछन्, आमा दिँदैछन् केटाहरू। अनि तिमीले खिच्यौ त?
खिचेँ नि मैले,
कस्तो आयो त?
दामी छ।
आमा भ्लगरहरू हेर्नु न, किनिसके तेरि गाह्रो छ, सकिन्छ त केटाहरूलाई, सकिन्न।
अलिक कपाल चाहिँ उठ्यो अलिक।
अब म आइफोनबाट बनाउने, अब केटाहरू गोप्रो हानिदिइसक्यो, यस्तो छ। अगाडि बढिसक्यो है, बढिसक्यो केटाहरू, बढिसक्यो अगाडि। हामी चाहिँ अब ट्याक्सी कुर्दैछौँ, ट्याक्सी आयो भने चाहिँ मासनसम्म जान्छौँ होला। बस आउनु चाहिँ हल्का ढिलो लाग्छ कि यो ठाउँबाट, बस चाहिँ ढिलो गरिदिनु, त्यही भएर। अनि यो चाहिँ मैले नयाँ चस्मा किनेको गाइज, कस्तो छ? टक्क सुहायो। ए महँगो छ है, महँगो यो चस्मा, यहाँ महँगो हालेर किनेको मैले। अब ढल्काएर आज चाहिँ खिचिन्छ फोटो योबाट नि मस्त पारामा। आइसक्यो ट्याक्सी गाइज, हामी चाहिँ ट्याक्सी चढेर लागिसक्यौँ। ए अगाडि चाहिँ दाइ बस्नु भएको छ, हाम्रो आजको साजाङनिम दाइ। ओ दाइ ठिक छ नि साजाङ आजको तपाईँ हाम्रो? दाइले स्पोन्सर हानेर चाहिँ हामीलाई ट्याक्सी चढाउनु भएको छ, खुसी लाग्यो। अय्या ल लाग्यौँ हामी, अब चाहिँ लाग्यौँ बाटो बाटोमा माछान। अनि त्यसपछि चाहिँ माछानबाट फेरि बस चढेर आधा घन्टा जसो फेरि किमे पुग्न लाग्छ। अनि किमेबाट पनि फेरि टाइम लाग्छ, टाइमै टाइम आज छैन। आज हामी फापा हो, फापा यस्तो छौँ। अब बेलुका फर्किँदा त रात पर्छ होला सायद। फेरि आज चाहिँ हामी नेपाल रेस्टुरेन्ट पनि जाँदैछौँ, त्यो पनि म देखाइहाल्छु तपाईँहरूलाई है। अरू कहाँ कहाँ जाने हामी? फोटो पनि खिच्नुपर्छ, त्यही हो, म देखाउँदै गर्छु तपाईँहरूलाई। अब चाहिँ मासन पुगेपछि देखाउँछु म। हाम्रो अलि यो सिटीको अलि ठुलै बजार हो त्यो पनि, त्यो र किमे चाहिँ लगभग उस्तै उस्तै जस्तो हो। किमे चाहिँ अझ नेपालीहरू अनि विदेशीहरू भनौँ न सबै त्यसको धेरै जसो छ। अनि यहाँ चाहिँ पसलहरू पनि विदेशीहरूको धेरै छ, त्यही भएर किमे चाहिँ विदेशीहरूको लागि प्रख्यात छ। बाहिरको फुलहरू हेर्नु न, यो मौसम भनेको फोम हो अहिलेको ऋतु भनेको। अब बुढोले चाहिँ यता घुमाइहाल्यो, म देखाउँछु भने चाहिँ।
भइहाल्यो अस्ति हामीलाई पनि यतै पो लगेको।
दामी छ यार कोरिया यार, यस्तो जे होस् विकासमा चाहिँ एकदम नम्बर 1, मलाई दामी लाग्यो। यी फुलहरू त अब जताततै छ गाइज कोरियामा, अहिले फुल फुल्ने सिजन हो यो, फोम भन्ने ऋतु हुन्छ, ऋतु चलिरहेको छ अहिले चाहिँ। त्यो बेला चाहिँ अब फुलहरू फुल्ने गर्छ। त्यो पहिला चाहिँ पात झरेको हुन्छ के अरे, अनि त्यो रुख नै के को हो त्यस्तो राम्रै छ। अब चाहिँ म तपाईँहरूलाई मासन गएपछि देखाउँछु। अब मासन त आइयो, ट्याक्सीले ल्याङ गरिदियो नि। अहिले चढेको ट्याक्सीले एक ठाउँमा जानुपर्ने अर्को ठाउँमा लगेर झारिदियो। त्यसपछि फेरि त्यहाँबाट यता ट्याक्सीमा आउँदाखेरि 3 मिनटले बसै छुट्यो। अब फेरि अर्को बस एक घन्टा पछिको छ, के गर्नु अब, कुर्नु पर्यो अब एक घन्टा पछिसम्म। अब चाहिँ हामी यत्तिकै डुल्छौँ यहाँ, यहाँको अब मार्केट बुझ्छौँ हामी, सामानहरू हेर्ने, अब एक घन्टा बिताउने हो त्यस्तै हो, नकिने पनि होइन, सामान हेऱ्यो बस्यो बितायो, जे रमाइलै लाग्छ। अब घुम्ने त हो, घुम्नै आएको त हो, के छ र। ल ठिक छ। यी हामीले चाहिँ दामी अब टाइम पास खोजिसक्यौँ, तर यता त अहिले त दामी भएको छ त यार, ठाउँहरू त हेर्नु त यार, के टाइम पास खोज्यौँ भने हामीले। अब चाहिँ हामी बक्सिङ हान्न जान्छौँ। कतापट्टि हो? अब बक्सिङ हान्न जान्छौँ हामी।
यतैपट्टि हो।
अब रमाइलो त गर्नु पऱ्यो नि त।
ए यहाँ हो नि।
कहाँ छ? ए अगाडि रहेछ। ए गाई यहाँभित्र छ अब बक्सिङ हान्ने ठाउँ। अब चाहिँ बक्सिङ हानेको देखाउँछ है हामीले। के गर्नु त, टाइम पास त गर्नु पऱ्यो। यता छ के के खेल छ हेर्नु यहाँ है। एउटा चाहिँ हात यो पन्जा खेल्नेवाला छ यहाँ चाहिँ, अब बक्सिङै भइहाल्यो होइन, बक्सिङ हान्ने छ। यो चाहिँ फुटबल हान्ने रहेछ त यार। अनि यहाँ के हो, यहाँ पनि हान्ने होला। यहाँ गेमहरू खेल्ने हो कि यो भनेको।
यसो आज रेकर्ड तोड्नु पर्ने ल
यहाँको रेकर्ड कति छ?
9-5 रहेछ यार।
9572 रहेछ यहाँको रेकर्ड। आमा, हाइएस्ट स्कोर। अब तोड्न सक्छौ त अनि?
है यार, प्रयास गर्छु।
मैले धेरै हानेको भनेको त मैले 8500 जति हानेको थिएँ क्या।
चाहिँ मैले यो हान्छु।
के हो यहाँभित्र चाहिँ विभिन्न गेमहरू छ हेर्नु है यहाँहरू। ओहो, यो सब गेम हो, तर यहाँ कसैले हेर्दैन गाइस, कोही हुँदैन यहाँ हेरेर बस्ने मान्छे। के खेल्न मन छ होइन, यहाँ चाहिँ पैसा हालिदिने हो, पैसा हालिदिएपछि भयो, बल्ल खुल्छ आफै यो खेल्नलाई दिन्छ। यहाँ चाहिँ साउ साउनी केही हुँदैन, यत्तिकै यो खोलिदिएर छोडिदिएको हो होइन। अब सबै यहाँ मान्छेहरू खेल्दैछ यता, सब बाइकहरूको रेसहरू खेल्ने छ होइन। यो पैसा हाल खेल, कोही साउ कोही साउनी भन्ने यहाँ छैन के। यो रमाइलो हुन्छ यो खेल्न पनि, अब त्यही त हो, टाइम पास भनौँ न। अब चाहिँ हामी पहिला बक्सिङ खेल्छौँ है। आमा, यहाँ त बोलिङ पनि रहेछ, यो स्कोर गर्ने पनि रहेछ यहाँ।
ओ यहाँ रेकर्ड एलाउड छ छैन?
ओहो ल, रेकर्ड चाहिँ सक्दै सक्दैन रहेछ। आमामा, रमाइलो छ है यो चाहिँ गेम हाउस। औ बक्सिङ हान्नु नि त साथी,
हँ?
बक्सिङ हान्नु, बक्सिङ
हो, रेकर्ड
रोकाइ पर्स कहाँ आयो यार। एकचोटि कति हो?
एकछिनको 2000 दुईचोटि आउँछ।
ल ल, अब हान्छ साथीले हान्छ अब। तर मथिम त मानन मात्र छ क्या? ए एउटा छ, ए सनमको एउटा छ।
त यहीँ भुइँमा राख।
ल ल ल ल केटो जोसियो जोसियो जोसियो, हान्छ है हान्छ केटोले हान्छ। ल
चल भाइ।
पैसा ल है ल ल ल, दियो दियो दियो, तन्कायो तन्कायो, ज्यान ज्यान तन्कायो। ल हान्छ कि अब पैसा हाल्ने चाहिँ यहाँ हुन्छ है गाइस, यसरी पैसा हालिदिनु पर्ने हुन्छ।
ए यहाँ पर्ला।
अँ पैसा गइसक्यो, अब यो खुल्छ हेर्नु है।
अलि बढ्ला,
अब यो तल झर्छ तल।
अलि बढ्ला, अलि बढ्ला।
ल ल ल ल ल, दियो दियो, हाइगेस्ट स्कोर तोड्छु भनेछ केटोले, दियो दियो दियो। वा मा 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 मा, फुटाल्यो क्या हो यार, तोड्यो कि तोड्यो तोड्यो तोड्यो।
ए तोड्यो तोड्यो तोड्यो।
मामा फुट्ने गरिदियो त यार। हाइगेस्ट स्कोर गाइस।
देख्यौ?
अब यार हान्नुपर्छ यार एउटा। ल आ दियो दियो दियो, तिमी हान्छौ म हान्दिम।
खाना तिमी।
म त म फेरि होइन, म त्यस्तो सक्दा सक्दैन त्यति धेरै, फेरि पनि अब एकचोटि हान्छु। कस्तो दामी भयो कि तिम्रो फुट्ने गरी लाग्यो। तर मेरो जाँदैन हातमा परेन गाइस,
9200। केही छैन, केही छैन, केही छैन।
यहाँ पऱ्यो यार। ल अब साथी त बल मान्छे हो, त्यही भएर तोडिहाल्यो। हामीले चाहिँ हाइगेस्ट रेकर्ड राखिदिएको छौँ। यो चाहिँ मेरो साथीले भर्खर हानेको,
ए ल ल ल, फेरि आयो।
फेरि आएको छ साथीले हान्छ, फेरि हान हान्यो हान्यो, दियो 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 दियो। ए कति आयो कति? 9400। केही छैन, रेकर्ड त हाम्रो हो नि।
अहिले त लाग्यो।
रेकर्ड हाम्रो यो, you are the winner रे। ल दियो दियो दियो। हाइकेस्ट खासमा चाहिँ होइन साथीहरू, खासमा चाहिँ दुईचोटि हान्नुपर्ने हो, तर हाइकेस्ट रेकर्ड आएको भएर हामीलाई चाहिँ तिनचोटि दिएको थियो। हामीले चाहिँ तिनचोटि हानिसक्यो, मजा आयो। जे होस्, कस्तो भयो त हाइकेस्ट रेकर्ड तोडिदियो साथी?
खुसी कुरा आयो।
आमा, दियो है दियो केटाले बोलेको पुरा गर्यो है, बोलेको पुरा गर्यो।
ए
त्यसपछि अरू गेम खेल्ने हो त? अब चाहिँ के गेम खेल्ने हो र अरू गेम?
रेकर्ड तोडिदियो त यार केटो त यार।
आमामामा, तोड्यो है, तोड्यो तोड्यो। भित्र हेरौँ न अरू के के छ।
यसको पनि तोड्छु त।
खोइ छ।
उसको 5000मा मैले ठुलो हालेको के, यो अलि हेभी हानेछ, मैले यहाँ पनि हानेछु। मैले यसको 6000 हान्छु कि, 6000 हान्छु यसको।
हो र? यस्तो फरक हुन्छ र?
अँ, यो अलिक
ल ठिक छ, तोड्यौँ। यहाँ फेरि पन्जा जुधाउने रहेछ। यस्तो साथी हो, दिइहाल्यो। सकिन हौ, पन्जा त अलिक गाह्रै हुन्छ होला। ल के गर्ने अब भन त? अब फेरि बाहिर मार्केट डुल्नु जाने त? ल जाऊँ न त अब त्यसो भए बाहिर मार्केट डुलौँ। कहाँ जाने हो त अब? तर यो ठाउँ चाहिँ मलाई एकदम बब्बाल लाग्छ यार, दामी लाग्छ कि यो ठाउँ, कस्तो दामी छ यार। अझ नाइटमा है गाइज, नाइटमा आउनुपर्छ यहाँ, यस्तो लाइटिङ हुन्छ, बब्बाल हुन्छ क्या यो नाइटमा पनि दामी लाग्छ यो ठाउँमा पनि।
त्यो चाहिँ
तर हप्ताको एक दिन त यस्तै घुम्नुपर्ने हो, रमाइलो गर्नुपर्ने हो। तर कम्पनी धेरै टाढा छ अहिलेको, त्यही भएर अलि मिल्दैन। यो चाहिँ फोटो सप, हामी पस्दियौँ नि त। यो चाहिँ फोटो सप है गाइस, यहाँ चाहिँ अब फोटो खिच्न पाइन्छ। म एकचोटि अस्ति नै आएको थिएँ, फोटो खिच्न पाइन्छ। यस्तो के भन्छ भने यहाँ भएको यो सामानहरू छ नि, यो लगाएर फोटो खिच्न पाउँछ यत्तिकै। मैले तिमीलाई भन्थेँ जाउँ भनेर, यहीँ हो। यस्तो दामी आउँछ। अब हामी यहाँ फोटो पनि खिच्नु पर्यो, खिच्छौँ हामी, फोटो पनि खिच्छौँ। अँ दियो दियो, पाइन्छ खिच्न। अब सेल्फी हान। के के लाउने हौ यस्तो? यो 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 मलाई कस्तो देखियो खै छोड त। रमाइलो छ है। यो सामानहरू ट्याक्क लायो, जे लाउनु नि पायो के। यस्तो छ यी, केही भन्दैन, कसैले केही भन्दैन। यो पनि लाउनु पायो। यस्तो खिचिदिने हो क्या हो बक्सिङ, जे लाउनु नि पायो कि यहाँ भएको।
ए मा उसको कस्तो हुन्छ?
तर त्यहाँ यहाँभित्र चाहिँ होइन, यहाँभित्र के छ भने स्टुडियो चाहिँ यहाँभित्र छ होइन, यो चाहिँ स्टुडियो हो होइन गाइज। यहाँ चाहिँ पैसा तिर्ने, अनि त्यसपछि चाहिँ त्यहाँ माथिबाट खिचिदिन्छ फोटो। यहाँ भित्र खिच्नलाई चाहिँ पैसा तिर्नुपर्छ, यहाँ बाहिर खिच्नलाई चाहिँ पैसा तिर्नु पर्दैन, यतिकै खिच्न पाउँछ यहाँ चाहिँ। त्यही हो, केटल दिइसक्यो, दियो दियो दियो।
ए
ल हामी चाहिँ अब के खिच्ने हो फोटो? ल अब हामी चाहिँ गाइज होइन टक्क पारामा फोटो खिच्छौँ। साथीहरू मैले पैसा तिरेर भित्रबाट पनि खिच्छौँ, किनभने यो मेमोरी चाहिँ सधैँभरि रहन्छ नि त हामीलाई होइन। यहाँको अब भ्लग पनि भइहाल्यो, त्यसपछि चाहिँ हामीले हाम्रो रुम पनि फेरि एउटै हो, प्यालोहरू पनि टाङ्नेवाला छौँ। ल गाइज देख्नु भइसक्यो होला है, हामीले चाहिँ बब्बाल रमाइलो गरेर आइसक्यौँ। फोटोहरू देख्नुभयो होला, मैले चाहिँ यहाँ अगाडि राखिदिइसकेको छु। साथीले र मैले चाहिँ बबाल रमाइलो, यस्तो मजा आयो नि यार। जस टाइम वेस्ट चाहिँ भएन कि हाम्रो होइन, के भन्छौ तिमी?
एकदम दामी भयो।
दामी मजा आयो। जस अब चाहिँ हामी अब गाडीको छुट्ने टाइम भइसकेको छ, अब बस स्टेसनतिर जान्छौँ हामी। अब त्यहाँबाट चाहिँ आधा घन्टामा फेरि किमे पुगिन्छ, अनि काम छ त्यहाँ, अब त्यो काम सकेर अनि फेरि आजै फर्किनु पर्ने छ। टाइम चाहिँ छैन, अब टाइम चाहिँ गयो आजको, फेरि भोलिबाट झ्याउ लाग्ने। अब भोलिको दिन सम्झ्यो भने त फेरि 12 घन्टा काममा जानुपर्ने चाहिँ हुन्छ, त्यही भएर भोलितिर नजाऊँ हामी, आजै जति छ टाइम त्यसैलाई रमाइलो गरौँ, मोज गरौँ, डुलाउँ, घुमाउँ भन्ने कुरा हो। अब चाहिँ हामी बस स्टेसन यहाँ अगाडि छ, त्यहाँ अगाडि बस देख्नुभयो होला, त्यहाँबाट चाहिँ हामी अब बस चढेर किमे जान्छौँ पहिला। अब चाहिँ गाइस, हामी किमे आएर यहाँ जियामीमा आएको छौँ है। के गर्दैछौ तिमी यार?
फर्म भर्न आएको छु, फर्म।
के को फर्म हो?
मोबाइल ब्याङ्किङ बिग्रिएर त्यसकै।
अनि यो के हो त यो?
यो बनाउनु पर्दो रहेछ क्या नक्सा।
कहाँ के नक्सा बनाएको है?
कोटेश्वर ब्रान्च बस पार्क गएर अनि हाम्रो रुकुम सर्लक नक्सा हो भाइ।
आइ, कोटेश्वरबाट रुकुम त नजिकै रहेछ त। अब यस्तो छ, कोटेश्वरबाट रुकुम नजिकै रहेछ।
होइन, टाढो छ र।
अनि यहाँ त यस्तो नजिकै छ त।
अलिक यस्तो घुमाउनु पर्ने है।
मान्छे लास्ट छन् यार, लास्ट मान्छे प्याक छ। गाइस, हामी नेपाल रेस्टुरेन्ट आइसक्यो है। यहाँ चाहिँ सुकुटी आइसकेको छ अनि हामीले मोमो चाउमिनहरू अर्डर गरेको छ। यी साथी यहाँ खानाको लागि रेडी छन्। खाउ त कस्तो हो? ल ल खाउ त। कस्तो ढिलो खायो हो। यस्तो खानै म सिकाइदिन्छु नि। ट्याक्क छोप्यो होइन गाइस, अनि त्यसपछि मिठो हो, मिठो। अब चाहिँ मोमो चाउमिन आउँछ अनि खाएर हामी चाहिँ रुमतिर जान्छ अब। गाइस, हाम्रो यहाँ मोमो चाउमिन आयो। दाइ के छ? मेरो भ्लगमा हाई भनिदिनु न यार। ए केटा, ए भ्लगर नि केटाहरू यार, केटाहरू भ्लगर यहाँ। अब हामी चाहिँ खान्छौँ यहाँ मस्त मोमो चाउमिन खानु पाएको छ कति पछि। कस्तो छ दाइ स्वाद? मासी छ? ल ठिक छ, ठिक छ। ल गाइस, म अब यहाँ नास्ता खान्छु। हामीले आज घुमेर भ्याउनु पर्ने ठाउँ जति सब घुम्दैछौँ है यहाँ। अब हुँदा हुँदा हामी चाहिँ सिन्सेगे भनेको यहाँको चाहिँ एकदम सबै ब्रान्डेड ब्रान्डेड खालको सामानहरू पाउने ठाउँ हो है। त्यो ठाउँ पनि अब गइदिउँ न त भनेर हिँड्दैछौँ हामी। कोही नछोड्ने हो है केटाहरूले। ओ के किन्ने हो? के किन्ने हो?
त्यो थाहा छैन।
दाइ के किन्ने हो भन्नु त?
हेर्ने मात्रै हो कि?
हेर्दा हेर्दा बस छुट्ने समय हुन्छ अनि त्यसै जाने हो। ल आमा खतरा खतरा खायो। ओइ गर्लफ्रेन्डलाई लैदियो न यार केटा हो यार, गर्लफ्रेन्डलाई लैदियो यार। यस्तो भए परे बरु धेरै छन् भन न।
कहाँ छ त?
राम्रो राम्रो छ सामानहरू। अब त्यो त एउटा गर्लफ्रेन्डलाई त केही लैदिनु यार।
हेर्दैछु।
लैदिनु पर्छ यार यस्तो यार। हेर्दैछु भनेर बिताइरहेको थिएँ, बिताइरहेको। ठिक छ। एनबीको तल रहेछ, एनबीको ब्रान्डेड, एकदम ब्रान्डेड ब्रान्डेड पाउँछ यहाँ चाहिँ सामान। नवराज हमाल, नवराज हमाल, नवराज हमाल को रे? ए हमाल दाईको नाम नवराज। सही हो, सही हो। यहाँ कपडाहरू, ए ओहो ओहो, ओए तिमीलाई पेन्टी चाहियो होइन? पेन्टी किन्न।
होइन, एक्सलाई गिफ्ट हान्ने
एक्सलाई पेन्टी गिफ्ट खान्छौ?
खै हान्नु के भनेको
मुन चाहिँ खत्तम भयो यार, एक्सलाई पेन्टी गिफ्ट हान्नु पर्छ। ए, ल ल ल ल, के हो के हो? ल दाइ यस्तो यस्तो दिनु यार छोरछोरीलाई। दाइको फेरि अब तिनवटा छोरछोरी छ घर, तिनवटा पाइसक्यो यार। मेरो फेरि 32 वर्ष। ल यहाँ बच्चाहरूको के हेर्न आएको? यो ल हेर्नु न यार, कोरियनहरू हो। त्यत्रो बच्चा त्यही पनि त्यसलाई थाहा नमस्ते गर्ने कसरी हो के हो भनेर। खतरा खाने यार कोरियनहरू। म चाहिँ अब साथीलाई यता पेन्टी किन्ने ल्याइदिनेछु। यिनलाई कुन पेन्टी लाउँछौ भन। ए यो चाहिँ मजाक थियो। हामी यहाँ पेन्टी किन्न चाहिँ हिँड्ने होइन, केही न केही किन्नु पऱ्यो भनेर अब साथी चाहिँ उहाँ बल त किन्न गएको थियो, त्यहाँ बल किन्दैछ है। केही न केही त किन्नु पऱ्यो नि फेरि यार, यत्रो घुमी घुमी होइन लास्टमा बेइज्जत होला भनेर। अब चाहिँ हाम्रो बस छुट्ने टाइम भइसकेको छ। हामी चाहिँ अब बस चढ्ने ठाउँमा जान्छौँ अनि त्यसपछि चाहिँ हामी अब रुममा लाग्नुपर्ने हुन्छ। यहाँसम्म भ्लग हेरिदिनु भयो। भ्लग चाहिँ कस्तो लाग्यो? म चाहिँ कन्टिन्यू दिन सकिरहेको छैन किनभने अब कोरियाको काम एकदम बिजी बिजी छ होइन, लास्ट बिजी छ। अब हप्ताको 6 दिन काम हुन्छ, एक दिन रेस्ट हुन्छ। अब सुत्नै मन लाग्छ। त्यो भएर चाहिँ अब कन्टिन्यू गर्नु त मन लाग्छ होइन, किनभने यो भनेको पछि पनि मैले हेर्न सक्छु है, भिडियो बनाएँ भने है। त्यही हो, राम्रो भ्यू जानुपर्छ भन्नु चाहिँ मलाई लाग्दैन। भिडियो गराएँ भने चाहिँ मैले पछि आफूले पनि त हेर्न पाउँछु भन्ने हिसाबले बनाउँछु मैले। त्यही भएर भिडियोहरू चाहिँ अब टाइम मिल्यो भने म बनाइरहन्छु। कस्तो लाग्यो video, like, comment, share, subscribe गर्न नभुल्नु होला। हामी भेट्नेछौँ नेक्स्ट भिडियोमा। अन्त त्यति दिनभरिको लागि bye, thank you so much.